छाता र फुलको गुच्छाले उहाँलाई स्वागत गरिदिनु हुन आदरणीय लक्ष्मी सुवेदीज्यूलाई अनुरोध गर्न चाहन्छु। वेस्ट मिडल्यान्ड युकेका संस्थापक अध्यक्ष, हाम्रो अभिभावक, समाजसेवी आदरणीय व्यक्तित्व श्री गङ्गाधर गौतमजीलाई पनि आजको कार्यक्रममा स्वागत गर्न अतिथिको रूपमा दीपक पौडेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै अतिथिको रूपमा हाम्रो नेपाली समाज अतिथिको रूपमा म वरिष्ठ गायक आदरणीय मिलन लामालाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्ने निम्ति फेरि अनुरोध गर्न चाहन्छु। त्यस्तै विशेष अतिथि शिव खनालज्यू सम्पूर्णलाई अगाडि आएर हामीले आजको कार्यक्रमलाई कुमारी केदार सोती, इन्द्र लामिछाने, अम्बिका लामिछाने म सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, संस्थापक अध्यक्षज्यू, नेपालबाट पाल्नुभएका ख्यातिप्राप्त कलाकार मिलन लामाज्यू, भूतपूर्व अध्यक्षज्यूहरू लगायत अन्य सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, नेपालबाट आउनुभएका हाम्रा आमा बुवाहरू लगायत यस हलमा उपस्थित सम्पूर्ण दिदी बहिनी दाजुभाइ छोराछोरी सबैमा हाम्रो नेपाली समाजको तर्फबाट र मेरो व्यक्तिगतबाट भर्खरै गएको विजयादशमी र आउँदै गएको दीपावलीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। छोटो समयमा पनि हजुरहरूले आफ्नो कार्यव्यस्ततालाई मिलाएर यहाँ हाम्रो कार्यक्रमको शोभा बढाइदिन आउनुभएकोमा सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो नेपाली समाजको तर्फबाट। आजको साँझ हामीले रमणीय गराउनेछौँ हाम्रो ख्यातिप्राप्त कलाकार मिलन लामाका साथ र यहाँका हाम्रा स्थानीय कलाकारहरूका साथ रमाइलो गर्नेछौँ भन्ने आशा गरेका छौँ। हस्त, धन्यवाद।
Thank you very much, धेरै धेरै धन्यवाद। लगत्तै म हाम्रो।
यति राम्रो कसको छोरो भएमा त।
बस्ने है।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू तथा महासचिव ईश्वर भाइलाई। यो दसैँ तथा तिहार शुभकामना आदान प्रदान साँझका आजका सभापति महोदय आदरणीय मित्र भीम शर्माज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गङ्गा गौतमज्यू, त्यसै गरी विशिष्ट अतिथि शिव खरेलज्यू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म प्रवीण खराल र शान्ति नेपाली समाज बेलायतको अध्यक्षको हैसियतले यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी माझ नेपालका चर्चित गायक मिलन लामाजी हुनुहुन्छ, उहाँलाई पनि मैले सम्मान व्यक्त गर्न चाहेँ। हामी उहाँहरूसँग चाहिँ रमाइलो गर्नेछौँ भन्दै हजुरहरूको धेरै समय नलिकन मलाई यो दुई शब्द बोल्ने अवसर मिलाइदिनु भएकोमा हाम्रो नेपाली समाज ओल्ड ब्राम्पटनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो महासचिव ईश्वर रुचालज्यू। आज शुभ विजयदशमी तथा शुभ दीपावली 2081 को पावन अवसरमा हाम्रो नेपाली समाजले आयोजना गरेको यस बृहत कार्यक्रमका सभापति महोदय भीम शर्माज्यू र यसै गरी विशिष्ट हाम्रो साझा नेपाली समाज युकेका प्रतिनिधि हाम्रो उपाध्यक्ष शिव खरालज्यू र हाम्रो शान्ति नेपाली समाज बेलायतका अध्यक्ष प्रवीणज्यू र ड्याक्समा आसीन सम्पूर्ण हाम्रो ट्रस्टी डाक्टर कृष्ण सापकोटाज्यू र मेरा समकक्षी सबै अग्रज भूतपूर्व अध्यक्षहरू तथा हालमा रहेका कार्य समितिका साथीहरू र आज यस कार्यक्रमलाई शोभा बढाउन र हामीसँगै नाचौँ गाउँ रमाउँ भनेर उपस्थित हुनुभएका मिडल्यान्डवासी प्यारा दाजुभाइ दिदीबहिनी बुवा मुवा सबैलाई मेरो तर्फबाट, संस्थापकको तर्फबाट र प्रमुख अतिथिको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, स्वीकार्नुहोला। आज हामी जहाँ रहे पनि हामी नेपाली हौँ। हामी पूर्व पश्चिम जहाँ भएर पनि हामी जहाँ छौँ, सात समुद्र पार आएर पनि हामी हाम्रो भाषा संस्कृति हाम्रो परम्परालाई भुल्न हुँदैन भन्ने प्रायले यो खोलेको हाम्रो संस्था 2007 सालदेखिबाट निरन्तरता दिँदै आइरहेका छौँ। जसले जसरी यो हाम्रो समाजलाई माया गर्दै यो ठाउँमा ल्याइ पुर्याउन सहयोग गर्नुहुने मेरा अग्रज व्यक्तित्वहरू जो अहिले हामी माझ हुनुहुन्न, उहाँहरू नेपालमा हुनुहुन्छ, कोही विदेशतिर अर्कै मुलुक जानुभयो, उहाँलाई पनि म यहाँ नाम लिएर उहाँहरूप्रति सम्मान, उहाँहरूले यो समाजलाई दिएको एउटा बिरुवा हामी उहाँहरूको नभएर पनि अहिलेसम्म यो बिरुवालाई बचाउँदै हुर्काउँदै लिएर आएका छौँ। उहाँहरूप्रति पनि म नमन गर्दै उहाँहरूको नाम एक बार जोरदार तालीले स्वागत गर्न चाहन्छु। यदु सापकोटाज्यू, विष्णु कणेलज्यू, गोविन्द सापकोटाज्यू, सागर सापकोटा, दीपक पौडेल, विमला दुवाडी, प्रेम दुवाडी, हरि गौतम, प्रकाश श्रेष्ठ, दुर्गा पाठक र अर्जुन सापकोटा, यी हाम्रो कार्य समितिमा रहेर काम गरेर यो समाजलाई जलमल दिएर अहिले आफ्नो कार्यव्यस्तताले कोही नेपाल फर्किनुभयो, कोही विदेशमै हुनुहुन्छ, उहाँहरू हामी माझ हुनुहुन्न। उहाँहरूलाई पनि यस मिडिया मार्फत उहाँहरूलाई पनि म यहीँबाट नमन गर्न चाहन्छु। जहाँ रहनुहोला सुखी रहनुहोला, सम्झनुहोला, हामी एक आपसमा मित्रता हिजो पनि थियौँ, आज पनि छौँ र भोलि पनि रहनेछौँ भन्ने बाचा गर्दै म आज यस कार्यक्रमलाई अगाडि बढाउँदै गर्दा मैले छुटाउनै नमिल्ने नामहरू यहाँ पनि आइपुगेका छौँ। आज धेरै हाम्रा बुवा आमाहरू पनि यहाँ उपस्थित हुनुभएको छ।
धेरै धेरै धन्यवाद शर्मिला, विन्टर र डियानालाई। हाम्रो नेपाली समाज वेस्ट मिडल्यान्डका वर्तमान अध्यक्ष आदरणीय भीम शर्माज्यूलाई स्टेजमा आमन्त्रण गर्दै यसपछि हाम्रो बेजोड सांस्कृतिक प्रस्तुति रहनेछ आदरणीय गायक मिलन लामाको। त्योभन्दा पहिला औपचारिक कार्यक्रमलाई म अन्त्य गर्न चाहन्छु। त्यसपछि हामी नाच्ने हो, गाउने हो, रमाउने हो। म स्टेजमा बोलाउन चाहन्छु आज कार्यक्रमका अध्यक्ष भीम शर्माज्यूलाई। र यो औपचारिक कार्यक्रमबाट म पनि केही बेला ओझेल पर्न चाहन्छु। फेरि पनि म नेक्स्ट पार्टमा जोडिनेछु। Thank you very much.
Thank you very much. हाम्रो नेपाली समाज वेस्ट मिडल्यान्डका महासचिव ईश्वर रिजालज्यू, आज हाम्रो यस प्राङ्गणमा हाम्रो नेपाली समाज वेस्ट मिडल्यान्ड नेपालले आयोजना गरेको दसैँ तिहार शुभकामना आदान प्रदानका हाम्रा प्रमुख अतिथि तथा यस संस्थाका संस्थापक, अब कुनै पनि वर्णन गर्न सकिँदैन अहिले, उहाँ बिना यो पक्कै पनि हुने थिएन होला। उहाँको जुन सङ्घर्ष अझै पनि संस्थापक स्टार्टअप सुरु हुँदाकोदेखि जस्तै छ, अझै पनि यो उहाँको यो बल हामीमा पनि भइदिए हुन्थ्यो भन्ने जुन हामीलाई लागिरहन्छ बेला बेलामा। जो कार्यक्रम अहिलेका जो विशिष्ट अतिथि हुनुहुन्छ यस संस्थाका साथै साझाका हाम्रा वरिष्ठ उपाध्यक्ष शिव खरालज्यू, साथै यस संस्थालाई निरन्तर रूपमा फाइनेन्सियल रूपले हेरिरहनुपर्छ है, संस्था कतै तलमाथि हुन्छ कि भनेर संस्थाप्रति एकदम लागिरहने यस संस्थाका ट्रस्टी आदरणीय डाक्टर कृष्ण सापकोटाज्यू, साथै हामीलाई रमाइलो गराउन यहाँ मात्र नभएर नेपालबाट पाल्नुभएका राष्ट्रिय कलाकार आदरणीय लोक ख्याति प्राप्त अब बच्चादेखि लिएर बुढा बा आमाहरूलाई मन मनमा बस्ने आदरणीय गायक श्री मिलन लामाज्यू, त्यस्तै हाम्रो यो कार्यक्रमलाई संसारभरि हेर्नु है भनेर खटिरहनु भएका छ आदरणीय मित्र, मेरो सुरुदेखि नै उहाँको एकदमै प्रिय मित्र हुनुहुन्छ। उहाँलाई पनि मैले भनेर त्यहाँ पूर्ण हुने ठाउँ पनि छैन, तर मेरो एउटै वचनमा उहाँ अहिले आएर कार्यक्रम लाइभ देखाइरहनु भएको छ। स्कटनेपाल.कमका प्रोपाइटर हुनुहुन्छ, निरन्तर लागिरहनु छ, हाम्रो कार्यक्रम उहाँले संसारभरि देखाइरहनु भएको छ। साथै विभिन्न समयका व्यस्त हुँदाहुँदै पनि हजुरहरू आएर यस कार्यक्रममा सभ्य र भव्य बनाइदिनु हुने आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र मेरा प्रिय कार्य समितिहरू, यहाँ नाम लियौँ भने मैले सबैलाई सायद लिन नसकौँला, तर अहोरात खटिएर कार्यक्रमलाई सफल बनाउनुपर्छ भनेर लागिरहनु हुने सम्पूर्ण कार्य समिति, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, सम्पूर्णमा आउँदै गरेको दिपावली र बितेको दसैँमा हामी सबैले नेपालका कला संस्कृतिलाई बचाउन पर्छ भन्दै जुन कार्यक्रम यहाँ चाहिँ यसरी गरिरहेका छौँ, यसप्रति हजुरहरू स्वस्थ मस्त आनन्द र व्यस्त हुनुहोला। यही भन्दै गर्दा फेरि पनि कतै केही कमी कमजोरी भयो भने कार्यक्रममा हुन्छ पनि, कार्यक्रममा केही कमी कमजोरी भएछ भने माफ गरिदिनु होला, गल्ती हुन्छ, मान्छेबाटै हुने हो, अरूबाट हुने कुरा होइन। सो र यसै गर्दा यो कार्यक्रममा खटिएर हाम्रा प्यारा भाइ दाईहरू हुनुहुन्छ, हाम्रो लागि मिठो भोजन गराउने यही कार्यव्यस्त हुनुहुन्छ। उहाँहरूले जुन भोजन तयार पारिरहनु भएको छ त्यो तयारको लागि हामी आतुर छौँ खानको लागि। त्योभन्दा पहिला हामीले हाम्रा राष्ट्रिय कलाकार आदरणीय श्री मिलन लामाज्यूको प्रस्तुति हेर्नै बाँकी छ। त्यो भएर मैले धेरै भन्न म चाहिनँ, यहाँ सबै कुरा भरिपूर्ण भइसकेको छ। हजुरहरूको उपस्थिति, हाम्रो उपस्थिति, हामी सबै एक ठाउँ भयौँ भने पक्कै पनि यो सफल हुन्छ भन्दै म अबको यो पहिलो चरणको कार्यक्रम यहीँ बन्द भएको घोषणा गर्दछु। र छोटो एउटा फेरि पनि मैले जोड्न चाहेँ, हाम्रो नानी बाबुहरूको लागि स्कुल निरन्तर चलिरहेको छ। जुन स्कुलमा लगायत लागिरहनु भएको यहाँ धेरै बहिनीहरू हुनुहुन्छ, जसको लिड हाम्रै संस्थाका वरिष्ठ उपाध्यक्ष लक्ष्मी खरेलले गरिरहनु भएको छ र साथमा धेरै बहिनीहरू पनि हुन्छ। मैले उहाँको नाम लिँदाखेरि कोही छुट्नु होला, माफ गर्नुहोला। जो जसरी लागिरहनु भएको छ भाइ बहिनीहरूलाई चाहिँ आफ्नो नेपाली भाषा सिकाउनुपर्छ भनेर त्यसलाई यहाँ आउनुभएका आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैले माया गरिदिनु होला, उहाँहरूलाई त्यहाँ पुर्याइदिनु होला, कमी कमजोरी भए भनिदिनु होला, सुधार्न पर्ने छन् हामी आतुर छौँ, सुधारौँला। होइन बाबु नानीहरूले जुन नाचले गर्दाखेरि हामी कति खुसी भयौँ होला। हेर्नुहोस् त, हामीले घरमा सकिन्थ्यो त्यो सिकाउन सम्भव थिएन। बोल्न पनि, नाच्न पनि र लेख्न पनि सिक्ने ठाउँ हामीले अहिले राम्रोसँग सञ्चालन गरेका छौँ। त्यसलाई चाहिँ बत्ती निभ्ने काम नभएर बत्तीलाई दियो थप्ने र तेल थप्ने काम गरेर त्यसलाई अहिले उजागर बनाउँदै जाउँ भन्दै म अहिले यहाँबाट ओझेल पर्छु। अबको कार्यक्रम रमाउने हो, कलाकार हाम्रो लागि पर्खेर बस्नुभएको छ भन्दै यो माइक म यहीँ हाम्रो महासचिवलाई हस्तान्तरण गर्दै केही काम कार्य बाँकी नै छ, त्यो कार्यपछि हामी स्वत आफ्नो भोजन लिनेछौँ भन्दै नआत्तिनु होला, धैर्य गरिदिनु होला भन्दै म बिदा हुन्छु। धन्यवाद।
एकछिन ध्यान आकर्षण गर्न चाहेँ मैले। हावा मिठो हिमालको, पानी मिठो कलको, परदेशमा बसे पनि नेपालैको झल्को झल्को। गाउँ घरको झल्को, आफ्नै ठाउँको झल्को, हावा मिठो हिमालको। सबैलाई नमस्कार। हजुर नमस्ते नमस्ते। खाना खाँदै हुनुहुन्छ? खाना खाने बेलामा त दुश्मनले पनि फुर्सद पाउनुपर्छ भन्थे बुढापाकाहरूले। यही बेलामा मेरो पालो आएको छ। मन सानो नगर्नु होला, मन नदुखाउनु होला। लगभग आधाले मान्छेले त खाइसक्नु भएको छ। त्यसैले गर्दा पनि अब समय धेरै नभएको हुनाले म अगाडि आइहालेँ। सबैभन्दा पहिला यो संस्थालाई मैले समग्र रूपमा एकमुष्ट धन्यवाद दिन चाहेँ। व्यक्तिगत रूपमा अध्यक्षज्यू, उपाध्यक्षज्यूको नाम लिइरहँदा अरूको मन पनि दुख्न सक्छ। मैले सबैलाई चिन्दा पनि चिन्दिनँ व्यक्तिगत रूपमा। त्यसैले यो संस्थालाई हाम्रो नेपाली समाज वेस्ट मिडल्यान्डका सम्पूर्ण सदस्यदेखि, साधारण सदस्यदेखि अध्यक्षसम्मलाई एकमुष्ट नमन गर्न चाहेँ र भूतपूर्व समितिमा रहेर यो संस्थालाई यहाँसम्म ल्याउनु हुने ती योगदान दिन सक्ने ती अग्रजहरूलाई पनि सम्मान व्यक्त गर्दै आज उपस्थित हुने सबैजना नेपाली कला संस्कृतिलाई माया गर्नुहुने नेपालबाट आउनुभएका बाआमाहरू, यहाँ बस्नुहुने साथीहरू, मित्रहरू, साना साना नानीहरू, भान्जीहरू, भान्जाहरू, भतिजाहरू सबैलाई पनि एकमुष्ट नेपाली नमस्ते छ। हामी टाढा छौँ तर नेपालमै छौँ झैँ गरेर एकछिन गीत गाउँ। म सबैलाई अहिले थाहा छ तिहार आउँदैछ। अघि सासाना नानीहरूले भैली नै गाउनुभयो हो, चेलीहरूले गाउने भैली हो, अनि हाम्रो चेलोहरूले गाउने चाहिँ देउसुरे हो। एकछिन म देउसुरे गाउँछु, मेरो नयाँ देउसुरे गीत, त्यसपछि म आफ्नो गीतहरू अगाडि लान्छु। ल सबैजना खाना खाँदै बिस्तारै बिस्तारै फुर्सद लिनुहोला। मित्रजी नमस्कार है, अध्यक्षज्यूहरू सबैलाई। ल जाउँ अब सुरुमा एक नम्बर। ल नेपालबाट आएका हामी कुन देश कुन सहर, नेपालबाट आएका हामी कुन देश कुन सहर, त्यो प्यारो भूमि छोडेर आउने थिएन पर्ला उसो उसै टर्ला भन्दै मनले आँटेर, जसो जसो पर्ला उसो उसै टर्ला भन्दै मनले आँटेर। ए हो कि होइन भाइ हो, ए हो कि होइन भाइ हो, ए भन मेरा भाइ हो, ए देउसुरे भन, ए राम्ररी भन, ए स्वर मिलाई भन। नाच माया रे भाइ मिलेर नाच, मिले जोले कमरै लौ भान्जेरो। ए नाच माया रे भाइ फनाना फनाना बाजा बज्यो फनाना फनाना बज्यो मादल रे भाइ गाना गाना नाच माया फनाना फनाना ए नाच माया फनाना फनाना। हे गाउँ घरमा चलेका होला सयपत्रीको बासना, गाउँ घरमा चलेको होला सयपत्रीको बासना, आखिरीमा भोग्नै पर्छ गरिमको शासना, आखिरीमा भोग्नै पर्छ गरिमको शासना। ए हो कि होइन भाइ हो, ए स्वर मिलाई भन, ए देउसुरे भन, ए भन मेरा भाइ हो, ए देउसुरे भन, ए सबैले भन, ए देउसुरे भन। भगवानले रेलीमाई मायाले साँचे त हुन्छ बेटा नमरे बाँचे त, भगवानले रेलीमाई मायाले साँचे त हुन्छ बेटा नमरे बाँचे त, भगवानले रेलीमाई मायाले साँचे त हुन्छ बेटा नमरे बाँचे त, हुन्छ बेटा नमरे बाँचे। नेपाल सम्झिनु भयो कि भएन? हो, म नेपाल सम्झाउन आएको हजुरहरूलाई। हे सुखी जीवन बिताउँछु भने परदेशमा डुलेछु, सुखी जीवन हजुरको दाइलोमा आएको आएको हामी हजुरको दाइलोमा, आएको हामी हजुरको दाइलोमा। अब रमाइलो गर्नुपर्छ हजुर, बिस्तारै बिस्तारै। जहाँ गए पनि हामी नेपाली हौँ, हामी नेपालीका सन्तान हौँ। के बाहुन, के तामाङ, के गुरुङ, के पूर्वी, के पश्चिमी, के मधेसी, के पहाडी, हामी सबै नेपाली हौँ। ओके भाइ, ओके। देउसुरी जति भने नि रातैभरि देउसुरी भन्ने मान्छे हो म। हाम्रो गाउँको स्कुलको छानो हुरीले उडाएपछि चितवनमा फेरि धेरै ठुलो हुरी आउँछ नि, त्यो दिनबाट मलाई याद छ, म कक्षा 8मा पढ्थेँ। गुरुहरूले ल तेरो स्वर राम्रो छ, तिखो छ मिलन, देउसुरी भट्याउन हिँड भनेपछि त्यो दिनबाट देउसुरी खेलेको खेलेको खेलै छ। त्यसैले कस्तो मिठो अहिले विदेशमा आउँदा, पहिला पहिला म युके आउँदाखेरि म 2008 मा आएको पहिलोचोटि, त्यतिखेर यति धेरै मान्छे भेटिन्थेन है। अहिले त मान्छे मान्छे भयो, एक मनले खुसी पनि लाग्छ, एक मनले दुःख पनि। नेपाल खाली भयो, अब के गर्ने है, तर के गर्ने, यस्तै त रहेछ करिमाको खेला भन्दै आज हाम्रो मेरो तपाईँको मेरो हाम्रो सबैको यो चाडपर्व हो। यहाँ सासानो नानी पनि आएर कस्तो राम्रो नानीहरू, यी नानीहरूले त्यो देउसुरे नाच्दाखेरि मेरो आँखाबाट आँसु आयो। अब वास्तवमा हजुरहरूले देखाउने बाटो नै यही हो। एकदम राम्रो रहेछ यो हाम्रो समाज, एकदम मन पर्यो मलाई। म विदेश धेरै डुल्छु तर एकदम राम्रो लाग्यो। बच्चाहरूले जब राष्ट्रिय गान गायो नि मन छाती फुलेर आयो एकदम। अब म यहाँहरूलाई यो बच्चालाई पनि हुने, म जवालाई पनि हुने, हामी बुढापाकालाई पनि हुने एउटा पुरानो पुरानो गीत गाउँछु। म चाहिँ चितवनको सौरामा हुर्केको मान्छे, मेरो घर मोहना हो। यहाँ हाम्रो विष्णु लामिछाने दाई पनि देखेँ मैले अघि, बुढा यतै रहेछ, मैले उहाँ खोज्छु के को पाउने। हाम्रोभन्दा अग्रज हुनुहुन्छ। यहाँ चितवनको पनि धेरै हुनुहुन्छ, गैँडाकोटको हुनुहुन्छ, बागलुङको हुनुहुन्छ, समग्रमा नेपालकै हुनुहुन्छ। म एउटा कलाकार हुँ, राष्ट्रिय कलाकार। मैले यो जिल्लालाई तोकेर भन्न मिल्दैन, यो जातलाई तोकेर भन्न मिल्दैन है। म सबैको हुँ, हुन चाहन्छु। त्यसैले पुरानो गीत गाउँछु, सबैलाई आउने। विशेष गरी हामी सौरामा टुरिस्टलाई सुनाउँथ्यौँ यो गीतहरू। त्यतिखेर मेरो गीत आइसकेको थिएन। म गाउँछु, मेरो माझी दाई पोखरा पनि गाउँछु, हङकङ आइडल पनि गाउँछु। अहिले भने पुरानो गीत अग्रज स्रष्टालाई सम्मान गर्दै रेशम फिरिरी सबैले गाउने हजुर एकछिन नेपाली है नानीहरू होला, नातिनीहरू। रेशम फिरिरी उडेर चम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी उडेर चम्की डाँडामा भन्ज्याङ रेशम फिरिरी। भाइ यो मेरो भोकलाई सानो गर्दैन। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी उडेर चम्की डाँडामा भन्ज्याङ रेशम, सबैले रेशम फिरिरी। एकछिन चितवन सम्झ्यौँ, झापा सम्झ्यौँ, कञ्चनपुर सम्झ्यौँ, हिमाल सम्झ्यौँ, तराई सम्झ्यौँ। भने बुढा हो फेरि बिहे गरौँ भनेको छु मैले। अब कानुनले दिन्न, तर नेपालको कानुन फेर्नै पर्ने अवस्था आज। 50 कटेपछि फेरि बिहे गर्न पाउने, घर भर्न पर्यो नि। ले यहाँ तातिनु भयो बाला हेर, ल हेर ल, बाला बाको सम्मान ताली गर ल। बा कान्छी ल्याउन मन छ, कति दुःखले बनाएको घर होइन, त्यो घर खालि नातिसम्म बनोस् भनेर जगमा धेरै पानी लगाइयो होइन त, पहिला सिमेन्टी बलियो हालियो, अनि पञ्चकन्याको रड हालियो होइन, आज घर खाली भयो। अर्को बिहे गर्ने हो बा? होइन, बिहा त गर्ने बा, सन्तान हुन्छ र? रमाइलो यो जस मैले रमाइलो लागि भनेको हजुरहरूलाई, अन्यथा नलिनु होला। मलाई यहाँहरूले रमाइलो गर्न बोलाउनु भयो हो कि होइन? अलिअलि एक दुई आखर शब्द कतै चिप्ल्यो भने माइन्ड नगर्नु होला। हाम्रो क्यामेरा छन्, हाम्रो स्कटल्यान्डको सर है, पत्रकारज्यू, तपाईँहरूको हातमा छ हाम्रो जिन्दगी है, यसो बचाएर लेखिदिनु होला। ओहो! कति राम्रो गाडी, कति रमाइलो मान्छे यता आएर अनि गाउँ सुन्ने हुन्न। यहाँमा नातिनी त्यस्तै काइता, हजुरबा यस्तै काइता, मेरो दाजु यहाँ हुनुहुन्छ, अर्को खै दिपक पौडेल झुल बाँड्नुपर्छ भाइ यसपालि पनि। बेल्जियम छँदा यो भाइले मलाई पैसा पठाएर गाउँमा मैले दुईचोटि झुल बाँड्छु कि भदौमा र जेठमा। ओहो! ल यसो क्यामेरामा त म पनि राम्रो देखिने रहेछ गाँठी। ल ल चेलीबेटीहरू नराम्रो मनले नसोच्नु होला, कलाकार हो, सबैको मन राख्नुपर्छ। दाजुभाइहरू हनुमानजीहरू पनि माइन्ड नगर्नु होला। आज चेलीबेटीहरू काइता राम्रो राम्रो देखाएको छ। यो साडी फेरि अर्को पार्टीमा नलाउने होला होइन, हो यस्तो छ। हो यो नलाउने साडी पोको पार्नु, जम्मा पार्नुहोस्, नेपाल पठाइदिनु, म बाँडिदिन्छु गाउँ गाउँमा। अब भाइ ल मेरो 21-22 वर्ष पुरानो गीत गाउँछ है, हङकङ आइडीले। ल सबै मिले अझै नि बिर्सेको
छैन सोल्टीले।
हामीलाई। जब हामी जहाज चढेर त आउँछौँ नि, गाउँमा भन्छन् के फलानाले देश भुल्यो, बाउआमा भुल्यो, जन्मेको धरती भुल्यो। भुल्न सकिन्छ त? ज्यान जान सकिँदैन। त्यसैले मैले भनेको छु हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। कति माया छ, कति माया छ। ल हङकङ आइडी बजाइदियो भतिज। ल प्रवीण। आहा, ल कति राम्रो बच्चाहरू। नेपाल छोडी विदेशको रोजगारी, विदेशको रोजगारी, जन्मभूमि हजारौँ कोस पारी, हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। विदेशको रोजगारी, युकेको रोजगारी, जन्मभूमि हजारौँ कोस पारी, हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको, अझै नि बिर्सेको। कहाँको बिर्सनु, स्कुलमा लभ गरेको केटी, आहा ओहो, जानी नजानी I love you भनेको कहाँ बिर्सनु। अझै छैन परदेशी बनेको, बिरानो बनेको, कहाँ बिर्सनु I love you भनेको। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। बिरानो बनेको, बिरानो बनेको, कहाँ बिर्सनु I love you भनेको। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले, अझै नि बिर्सेको छैन। हो कि होइन? ल हेर्नुहोस्, तिन पुस्ताको रमाइलो छ आज यहाँ। बा यता नमस्ते बुवा। कमाइ कामले शरीर गलाउँछ, शरीर गलाउँछ, तिम्रो यादले त्यही माथि ढलाउँछ। हङकङ आइडीले, हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीले। शरीर गलाउँछ, शरीर गलाउँछ, तिम्रो यादले त्यही माथि ढलाउँछ। हङकङ आइडीले।
लामा युकेतिर आइछ, चितवन बस्ने मिलन लामा युकेतिर आइछ, झल्को किन लाग्यो भन्थे मान्छे दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, मान्छे दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्याल। हो कि होइन? यहाँको कारणले यहाँ यस्तो राम्रो ठाउँमा आउन पाएको छु बाबै। Ladies are very happy here, हो कि होइन? कोहीको माया आधा आधा, कोहीको माया झुसी, कोहीको माया आधा आधा, कोहीको माया झुसी, युकेतिर बुढो भन्दा बुढीहरू खुसी। मान्छे पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, मान्छे दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्रो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्रो ख्याल। यो कुरो हो कि होइन? हो भन्ने त हात उठाउनु माथि। यामा यति खुसी छन् हाम्रो चेलीबेटीहरू। ल ठिक छ, जहाँ जानुहुन्छ खुसी हुनुपर्छ। ल यहाँ काम गरिन्छ, व्यस्त भइन्छ, तर जीवन राम्रो छ। ए व्यस्त जीवन बेलायतको सबले काम गर्ने, व्यस्त जीवन बेलायतको सबले काम गर्ने, आफ्नै बुढी भेट्नु पनि विकेन्ड कुर्नु पर्ने। गाउँमै बस्छु, चितवनमै छु, जहाँ मेरो सालनाल गाडेको त्यहीँ बसिरहेको छु। घुम्नु त म संसारै घुमिरहेको छु यहाँहरूकै कारणले। यहाँ जस्तो मान्छेहरू, नेपाली मित्रहरू जहाँ तहीँ हुनुहुन्छ, बोलाउनुहुन्छ। अनि मलाई के लाग्छ भने म एउटाले खानु हुँदैन सबै कुरो भनेर मेरो 25% चाहिँ मेरो यो फुल्लाको पैसाहरू मैले लगानी गर्छु। 25वटा घर बनाइसकेको छु मैले दुखी गरिबको। भन्नु त नहुने हो, मलाई मेरो आमाले भन्नुभएको थियो, बाबु दिएको कुरा नभन्। आमा पनि बितेर जानुभयो। मैले गरिरहेको छु। मेरो चाहिँ 100 होम मिलन होम भन्ने मेरो इन्टरनल, मेरो पर्सनल एउटा क्याम्पेनिङ छ। त्यो भन्नु हुन्थेन, भने आज कुरा आएर भने तपाईँको त्यो 100 रुपियाँ चाहिँ माया कुमाल भन्ने बहिनीको घर बन्दैछ अहिले, चितवनको रनपा 9 लालपर्सा कुमाल बस्तीमा बन्दैछ। फेरि भन्छु, चितवनको रत्ननगर नगरपालिका वार्ड नम्बर 9 को लालपर्सा भन्ने कुमाल बस्तीमा माया कुमालको घर बनाउँदैछु। उसको घरमा यो तपाईँको 100 पाउन्ड युज हुन्छ है। ल
वाह हो, ग्रेट।
प्रत्यक्ष तपाईँलाई त्यो लेखेर फेसबुकमा, यो चाहिँ मैले फेसबुकमा राख्नुपर्ने भयो, किनभने म पनि पारदर्शी हुनु पऱ्यो नि होइन। अब 50 वर्ष म नि पुगेँ भन्न त हुन्थेन कि हुन्छ, तर है अब हामीले आँप लिची कटहर रोप्ने होइन, हामी रोप्ने केरा अघि अनि छिटो पाक्ने क्या, यस्तै भटमास सटमास रोप्ने हो। लोभ खासै मलाई पनि छैन भनेको, तर कोदालो त सबैले यसरी खन्ने हो, आफैतिर तान्ने हो। मैले पनि कोदालो यसरी नै तान्छु, बाँच्न पनि पर्यो र केही चाहिँ मैले यता पनि लगाउने गरेको छु भन्दै धन्यवाद हजुरलाई, मिलनजीलाई।
500मा पऱ्यो है, 500मा। 5 5 5 2 3 5 2 3 523 523। ल पर्यो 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 पर्यो। ल मिल्यो मिल्यो। ल ल अध्यक्षज्यूलाई अनि एउटा मात्रै पिक गर। ल 2 digit number, 2 digit 9 5 95।
टोस्टर 117, 117। झेली त लागेन नि। ल 117 रिमा सापकोटाले फर्स्ट प्राइज जित्नु भएको छ।